यो तनावपूर्ण दृश्य सिंहदरबारबाट धेरै टाढा थिएन, बरु सिंहदरबारको एउटा किनारासँग जोडिएको माइतीघर मण्डलाको हो। संविधान संशोधन गरी बलात्कारीलाई फाँसीको व्यवस्था हुनुपर्ने भन्दै अभियन्ताहरू प्रदर्शनमा उत्रिए। भदौ 1 देखि लागू भएको मुलुकी अपराध संहिता ऐनले सार्वजनिक स्थलमा अर्धनग्न प्रदर्शन गर्नेलाई कारबाही हुने व्यवस्था गरेको छ। यही व्यवस्था अनुसार अर्धनग्न प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कसैले कुरा सुनेकै छैन भने के विषय भन्ने? बलात्कारलाई फाँसी दे भनेर हामीले गर्दाखेरि प्रहरीहरूले हाम्रा साथीहरूलाई लाताले हानेर घसिर्दै भ्यानमा लगेर लगियो भने यसको अनुशासन कहाँ गयो? कसलाई भन्ने, कसले सुन्छ? सुन्ने मान्छे को छ र सुनाउने यहाँ? को छ यहाँ? निर्दोषको सुनवाई गर्ने मान्छे को छ ल भन्नुहोस्, अगाडि आउनुहोस्। निर्दोष बलात्कारीको कुरा सुन्ने मान्छेहरू अगाडि आउनुहोस्।
बलात्कारका घटना बढ्दै गए पनि दोषीलाई कडा कारबाही नहुँदा युवा पुस्ता निकै आक्रान्त बनेको देखिन्छ। नयाँ पुस्ताका युवा युवतीले सामाजिक सञ्जाल मार्फत नै बलात्कारीलाई फाँसी दिनुपर्ने अभियान चलाइरहेका छन्। भदौ 1बाट लागू भएको मुलुकी ऐनले बलात्कारपछि हत्या गरे जन्मकैद हुने व्यवस्था गरेको छ। तर त्यतिले मात्रै बलात्कारीलाई सजाय नपुग्ने भन्दै महिला अधिकार कर्मीहरूले फाँसीको माग गर्दै आइरहेका छन्।
आज 72 वर्षको महिलादेखि 3 महिनाको बच्चासम्म बलात्कार हुँदाखेरि आज हामी सरकारलाई भनिरहेको छौँ कि संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी दिने नीति तयार गरेर भन्दा आज महिलाहरू दिदीबहिनीहरूमाथि व्यापक प्रहरी दमन भएको छ, लाठीचार्ज भएको छ, लात हानेका छन् प्रहरीले महिलाहरूलाई। त्यसको विरुद्धमा हामी जुनसुकै आन्दोलन गर्न तयार छौँ।
पछिल्लो समय जनमानसमा चेतना स्तर वृद्धि हुँदा बलात्कारपछि घटना छुपाउने क्रम घट्दो छ, जसको कारण बलात्कारका घटना बाहिर आएका छन् भने बलात्कारीलाई फाँसी हुनुपर्ने माग पनि त्यत्तिकै उठेको छ। बलात्कारका घटना दिनहुँ बढिरहेको भन्दै महिला सञ्जाल र विभिन्न सङ्घ संस्थाले बलात्कारीलाई फाँसी दे भन्दै पटक पटक आवाज उठाउँदै आएका छन्। तर नेपाल सरकारले यो कानुन निर्माण गर्ला त भन्ने प्रश्न पनि उब्जिएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।